मामा एन्ड भान्जा कम्पनि।
मामा एन्ड भान्जा कम्पनि।
शब्द शब्दमा घोचपेच, सहर बजारको कथा, कुराकानीमा मिसावट, मामा भान्जाको जम्का भेट।
मामा एन्ड भान्जा कम्पनि।
मामा एन्ड भान्जा कम्पनि। रेडियो अडियोमा शुक्रबार साँझ 6 बजे र आइतबार बिहान 10 बजे 1 घण्टासम्म।
मामा एन्ड भान्जा कम्पनि।
मामा एन्ड भान्जा कम्पनि।
ए मेरो मामा कति रिसाउनु भएको के हेत्तेरिका, बरु गर्लफ्रेन्ड भएको भए यतिखेर पटाइसक्थ्यो होला कि म फकाइसक्थेँ होला। हाम्रो मामालाई फकाउन यति धेरै गाह्रो पर्यो नि मामा, धेरै पुरा यस्तो दिमाग यस्तो नेगेटिभ सोचिरहेको भने त नि पुरा शैतानको बास हुन्छ क्या मामा। टेन्सन नदिनु न मलाई, नरिसाउनु न मामा, प्लिज बोल्नु न मामा।
मलाई तिमीसँग बोल्नु छैन, बोल्नु पनि नपरोस्, मेरो छेउमा नपर न भान्जा, मलाई दुःख कति दिन सके। घरि के भन्छौ घरि के भन्छौ तिमीलाई, मलाई चाहिँ के तिम्रो चिनामा चाहिँ मलाई नै दुःख दिइरहनु, मामालाई बडो दुःख दिनु भनेर लेखेको छ कि क्या? झन् भान्जा भान्जीलाई राम्रो होस् भनेर मामालाई राखे, मामालाई आइरहनु भनेको भान्जाले दुःख दिएर वाक्कै लगाइसक्यो।
ए मेरो मामा तेरिका घाँटी नै दुखेर आउँछ कि यस्तो चिसोले गर्दा नि। मामा के गर्नु त, मैले जानी जानी गरेको हो त। अब अस्ट्रिचको मासु भनेर लिएर आएको, अब ब्रोइलरको हाल्दैछ त, अब मेरो के गल्ती? त्यही के अरे पसलेको गल्ती त हो नि, होइन भन्नु त?
पसलेको गल्ती हुन्छ, अनि ब्रोइलरको मासु हो भन्दै त मलाई भन्नुपर्छ कि पर्दैन? मामा यो ब्रोइलरको मासु हो, ब्रोइलरको मासु ल्याएको छौँ मामा भान्जा खाउँ भनेर।
हे तेरिका मामा पनि कस्तो कुरो गर्नुहुन्छ। अब मैले अस्ट्रिचको भनेर खै खै पैसा तिरेर लिएर आएको त नि कसरी मामालाई ब्रोइलरको भन्नु त मामा?
हेरे भान्जा मलाई घरिघरि यहाँ तनाव नदेऊ, यो टेन्सन बढी मलाई नथप्देऊ क्या, मलाई टेन्सन साफ गर्नु भएन, हल्का हाई भोल्युम गर्नुपर्ने भयो, हाई भोल्युम गरौँ, हाई भोल्युम गरौँ।
मामा एन्ड भान्जा कम्पनि।
मामा एन्ड भान्जा कम्पनि।
ए मामा पनि उहिलेको कुरा खुइले कि मामा? यहाँ सुन्नु न, पुरा मेरो अहिले बिहानै होइन दिमागमा पुरा नयाँ खालको एउटा कन्सेप्ट आइरहेछ कि एउटा पुरा दामी खालको मामा भान्जा कम्पनी भन्ने एउटा खोल्नुपर्छ हामीले पुरा इन्टरनेसनल रूपमा। मामा के सोच्नु भएको छ यो विषयमा?
हेरे भान्जा यस्ता बकम फुसे कुरा नगर, तिमी जस्तो मान्छेले अब कम्पनी चलाउने हेत्तेरिकै मेरो पर हो, कस्तो जन्मायो नि। यो मेरो दिदीले भान्जा जन्माउँदा जन्माएकै हुन्, मेरो दिदी त ओरिजिनलै थिइन् त, यी चाहिँ कस्तो डुप्लिकेटै जस्तो परेछन् भनेदेखि नै राम्रो, मलाई त खरानी नै पार्ने रहेछन् यिनले।
झन् मामा भान्जा पुरा खतरा इन्टरनेसनल बिजनेसम्यान हुँ भन, मामा फेरि ट्रेड पुछर लाउनु छैन। यहाँ सुन्नु पऱ्यो प्लान चाहिँ टक्क होइन, अमेरिकामा मामा भान्जा कम्पनी भनेर यत्रो ठुलो होर्डिङ बोर्डमा दामी खालको पुरा होर्डिङ बोर्डमा झ्याप्प मामा भान्जा कम्पनी लेखेको हुन्छ। पुरा देश विदेशमा पुरा हाम्रो शाखाहरू हुन्छ होइन, मामा भान्जा पुरा अमेरिकामा हुन्छौँ हामी। कस्तो छ हेर सुन्नु त प्लान।
हेत्तेरिका प्लान त डेन्जरै रहेछ तिम्रो प्लान, यो प्लानले पनि मलाई सखापै पार्छ, पैसा डुब्ने मात्रै हो। मलाई यस्तो प्लानहरू नल्याउने भान्जा, मलाई यस्तो टेन्सन नदेऊ, हाई भोल्युम गरौँ, हाई भोल्युम गरौँ, हाई भोल्युम, हाई भोल्युम।
मामा एन्ड भान्जा कम्पनि।
मामा एन्ड भान्जा कम्पनि।
होइन यी भान्जा साँच्चै नै डुप्लिकेटै भान्जा परे क्या हो? होइन मेरो दिदी त साँच्चै ओरिजिनलै थिइन् त, कस्तो कस्तो प्लान ल्याएको। लु भन त, अमेरिकामा हामीले खोल्ने चाहिँ के केन्द्रीय कार्यालय मात्रै खोल्ने, कार्यालयमा हुने चाहिँ केही होइन, के ब्रान्चहरू चाहिँ के मामा भान्जा कम्पनी भनेर ब्रान्च खोल्ने अनि पुरा सोरुमै खाली राख्ने कि के खोल्न खोजेको भन तिमीले?
बल्ल मामा ट्र्याकमा आउनु भयो नि त, यो हो नि त लाइन भनेको। मामा भान्जा कम्पनी भने पछाडि त्यत्तिकै चलिहाल्छ नि हाम्रो, जे खोल्दा पनि चल्छ मामा। पुरा सुरुको चाहिँ कन्सेप्ट मात्रै हो क्या मामा। टक्क अमेरिकामा हाम्रो केन्द्रीय कार्यालय होइन, पुरा क्यानाडा, हङकङ, सिङ्गापुरहरूमा पुरा शाखा कार्यालय, मामा भान्जा कम्पनी ठुलो बोर्ड लेखेको हुन्छ। टक्क त्यहाँ राख्ने चाहिँ के भन्ने हुन्छ क्या, जस्तो यहाँनिर नेपालमा छ नि बाजेको सेकुवा होइन, अनि के अरे चौधरी ग्रुपहरूको के के आउँछ नि, रमपमहरू के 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 उनीहरूको छ नि त होइन, विदेशमा पनि छ, कता कता पनि छ नि त, त्यस्तै टाइपको क्या हाम्रो पनि त्यस्तै बनाउन खोजेको क्या नि त, बुझ्नु भएन?
हेत्तेरिका यो भान्जाको दिमाग कस्तो, अरूको देखेर अरूको लैलैमा लाएर हुन्छ, कति पैसा लाग्छ कसरी गर्ने भन्ने सोच्नु छैन, कस्तो टेन्सनै नदेऊ न भान्जा मलाई, टेन्सनै चाहिँ नदेऊ न, अरू थोक देऊ न बरु भान्जा, कति दिएको टेन्सन, मलाई हाई भोल्युम गर्नु मन लागिहाल्छ तिम्रो यस्तो बकम भुसे कुरा सुने पछाडि। हाई भोल्युम गरौँ, high volume, high volume, high volume.
मामा एन्ड भान्जा कम्पनि।
मामा एन्ड भान्जा कम्पनि।
ए हाम्रो मामा चाहिँ लास्ट गिदी हो क्या मान्छे चाहिँ, झन् यत्रो भान्जाले दिन रात नभनिकन खटेर पुरा दिमाग खेलाउँदा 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 पुरा सोचेर यस्तो कन्सेप्ट दामी लिएर आइरहेछ। झन् मामा भान्जा अगाडि बढाउनु त, अरू केटाहरू कति थियो मलाई म पैसा हाल्छु यो दामीलाई कन्सेप्ट भनेर आएको थिएँ। झन् मामालाई आफै आफ्नै मामालाई अगाडि बढाउनु त भनेको मामा फेरि यस्तो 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 अल्टर अल्टर कुरो गरिदिरहेको छ्या।
हेरे भान्जा यस्तो अल्टर अल्टर कुरा होइन, यो त पुरै अल्टर होइन, यो त पुरै अल्टरको पनि अल्टर कुरा हो। हेर यो विषयमा म केही बोल्न चाहन्न, मलाई पैसा हाल्न पनि छैन, तिम्रो कुन साथी हो त्यहाँनिर लगेर हाल्न लाऊ, त्यसलाई चुरुप्प डुबाउनु लाऊ, मलाई डुबाउनु छैन, मलाई फिक्स थाहा छ यो कम्पनी डुब्छ भनेर। योजना बेगरका यस्ता प्लानहरूले मान्छेलाई डुबाउँछ भन्ने हामीलाई थाहा छ र नेपालका धेरै उदाहरणहरू पनि छन्। त्यसो हुँदा मलाई यस्तो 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 कुरामा मलाई फोकट्टे लगानी गर्नु छैन भन्छ, जसलाई लगानी गर्नु हुन्छ उसैलाई गर्नु। ल मलाई नसुनाउ त भन्छ, अब नसुनाउ न प्लिज, नसुनाउ न बाबा, मेरो बाबा नसुनाउ न, यस्तो प्लान नसुनाउ न।
झन् मामा कस्तो गिदी मामा, मलाई यति मात्रै गरिदिनु कि तपाईँलाई म पुरा उदाहरण देखाइदिन्छु क्या। मलाई अमेरिका जाने एउटा दामी प्लेन टिकट होइन, त्यति गरिदिनु होइन, म त्यति गरे पछाडि म सर अमेरिका जान्छु। अमेरिका गएर एउटा घर पुरै घर फ्ल्याट होइन फेरि मामा, पुरै घरै क्या, घरै भाडामा हानिदिन्छु होइन, एडभान्स छोडिदिएर आउँछु होइन। त्यस पछाडि मामा भान्जा आउँछ अनि नेपाल आउँछ, नेपाल आएपछि के कम्पनी खोल्ने भन्ने पुरा कन्सेप्ट रेडी पार्छु होइन। त्यस पछाडि गरौँला न मामा, कस्तो क्या कन्सेप्ट त सबै रेडी छ त, घर चाहिँ लिइरहनु पऱ्यो नि त पहिले अमेरिकामा टक्कसँगले।
होइन भान्जा, तिमीले मलाई फसाउन पनि बेर छैन। मैले तिमीलाई अमेरिका पठाउँला, अमेरिका गएपछि तिमी उतै उतै बसेको बसै हुन सक्छौ, उतै सेटल हुन पनि सक्छौ। मेरो पैसा डुबाउनु छैन, मलाई यस्तो टेन्सन थप्ने काम नगर। हाई भोल्युम गरौँ, high volume, high volume, high volume.
Mama and भान्जा company.
Mama and भान्जा company.
हेर भान्जा, तिम्रो यो कुरो सुन्दाखेरि मान्छे पुक्लुक पुक्लुकै ढल्छन्। तिम्रो कुरै यस्तो मिल्दै नमिल्ने कुरा छ। बिहे नै नगरी कोक्रो बुन्नु र तिम्रो कुरा सुन्नु उस्तै हो, बुझ्यो भान्जा। अब अमेरिकामा कहाँबाट तिमीलाई एउटा घरै सिँगै पाउनु होइन? अमेरिकामा यी सानो सानो पुचुङ्ग्रा हाम्रो यस्तो घर हुने पनि होइनन्।
हे मामा त्यसको लागि टेन्सन नलिनु, अमेरिकामा 107 तलाको जति चाहिँ मैले पुरा हेरिसकेको छु क्या घर।
हेर्न त मैले 110 तोलाको पनि हेरेको छु, हेर्नेको लागि त के हो र, टिभी हेर्दै भइगयो।
हे मामा फेरि यस्तो खिसी नगर्नु न मामा, झन् दामी कन्सेप्ट छ। अब टक्क एउटा घर भाडा लिने।
हेर भन्छ लु भयो, घर भाडा लिने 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 भए तिमी बस्ने होइन त, त्यति हो नि तिम्रो प्लान।
हे मामा घरै भाडामा लिएर बस्नु तपाईँले काठमाडौँमा भाडा पाउँदैन र, कस्तो गिदी गरिरहेको। अमेरिकामा पुरा हाम्रो केन्द्रीय कार्यालय हुन्छ होइन, त्यहाँबाट पुरा हामी क्या के कम्पनी खोल्छौँ त्यहाँबाट, अनि त्यसबाट पुरा सप्लाईहरू गर्छौँ टक टक होइन। एउटा क्यानाडा जान्छ, एउटा सिङ्गापुर, एउटा हङकङ, नेपाल आउँछ। मामा भान्जा कम्पनी, नेपालका दुई मामा भान्जाले पुरा यस्तो विकास गरे, यस्तो काम गरे भनेर समाचारहरू आउँदा कस्तो हुन्छ? How do you feel मामा? सोच्नुहोस् न त्यो विषयमा पनि।
लु भान्जा, यस्ता योजना बेगरका यी कामले मलाई उँभो लाउँदैन भन्ने पनि थाहा छ र अमेरिकामा हामी जस्तो नेपालीले काम गर्नु सकिएला सकिँदैन पनि त्यो पनि मलाई थाहा छ। तिम्रा यी यस्ता यस्ता योजनाहरू मलाई नसुनाउ भन्छ, म यस्ता योजनाले पाकिसकेको छु। तिमी जन्मिँदाखेरि मैले कुरा सातैक भोटो भिडाइसकेको मान्छे हुँ। मलाई नसुनाउ बाबा, नसुनाउ न प्लिज प्लिज मा भान्जा नसुनाउ न।
हे मामा पनि झन् कस्तो, अब चाहिँ मलाई टेन्सन हुन थाल्यो, अब चाहिँ मलाई हाई भोल्युम गर्नु मन लाग्न थाल्यो, जति सम्झाउनु पनि नलाग्ने कस्तो हाम्रो मामा होला। आमा कस्तो अरूको त कस्तो मान दिन्छ त मामा, के खालको यार। हाई भोल्युम गरौँ, हाई भोल्युम, हे टेन्सन हो।
मामा एन्ड भान्जा कम्पनि।
मामा एन्ड भान्जा कम्पनि।
मामा फिक्स हो तपाईँ?
फिक्सै हो, गर्दिनँ गर्दिनँ
लगानी नगर्ने? पक्का नगर्ने? पक्का हो त?
गर्दिनँ भनेपछि गर्दिनँ गर्दिनँ गर्दिनँ। यो सक्सेसै हुँदैन, त्यसैले म गर्दै गर्दिनँ।
हेर्नुहोस् मामा, तपाईँले गर्दिनँ भन्नुभएको छ कि, तर पछि म अर्कै साथी खोज्छु होइन, अर्कै पुरा अब म पुरा बिजनेस पार्टनर खोजेर गर्छु कि, अनि त्यस पछाडि पुरा म चाहिँ हिट भए पछाडि फेरि अनि मामाले पुरा दुखेसो पोख्न पाउनु नि भान्जा, हेर त मैले त्यतिखेर बुद्धि बिगारेँ भन्नु चाहिँ पाउनु हुन्न नि, बुझ्नुभयो?
हेरे भान्जा, त्यतिखेर दुखेसो पोख्ने दिनै आउँदैन, मलाई थाहा छँदैछ। त्यो दुखेसो पोख्नु पनि पर्दैन, म आफ्नै तरिकाले अघि बढ्छु, तिमी आफ्नै तरिकाले अघि बढ। मलाई टेन्सन नदेऊ न, घरिघरि यो खाल्टामा मलाई किन गाड्छ भान्जा भन त। तिम्रो मैले पहिले उ जन्ममा चाहिँ के ऋण खाइरहेको थिएँ रे हत्तेरिका।
हेर्नुहोस् मामा, ऋण सिन होइन कि, ऋण सिनको त कुरै छैन क्या मामा। ऋण तपाईँले खानुभएको छैन कि, न मैले तपाईँको खाएको छु होइन। भान्जा भान्जी भनेको पुरा झोलीको देउता हुन् मामा। झन् भान्जा भान्जीले अरूले चाहिँ अरू चाहिँ कस्तो हुन्छ, भान्जा भान्जा टिको लगाइदिएर विदेश जान्छन्, भान्जा भान्जीको हातबाट पुरा के लड्डु सड्डु खाएर कार्यक्रम के के सुरुवात गर्छन्। हाम्रो मामा चाहिँ भान्जाले नै कन्सेप्ट ल्याउँदा पनि पुरा इन्कार गरिदिने, के खालको अल्टर मामा होला क्या। अलिकति केही सोच्नुहोस् न मामा, भान्जाले ल्याएको झोलीको देउता भगवान् पो मान्छन् त अरूले त भान्जालाई।
हेर मान्छे हेरेर मान्छन्, तिमी जस्तो यस्तो हेर्दै यमराज जस्तो छौ, मलाई त तिमीले त फसाउलै जस्तो लाग्छ जतिखेर पनि। अनि म कसरी पत्याउँ भन त, यो यस्तो कन्सेप्टमा काम गर्नु सकिँदैन। हेर भान्जा, यसले डुबाउँछ भन्ने मलाई 100% थाहा छ।
लु तपाईँ चाहिँ अब त्यही सोचेर बसिराख्नुहोस्, भान्जाले डुबाउँछ भनेर सोचिरहनुहोस्, म अर्कै बिजनेस पार्टनर लिएर काम गर्छु। अनि भान्जाले पैसा टन्न बोरै बोरा पैसा कमाइसकेपछि त्यहाँदेखि भान्जा मलाई पनि अलिकति सापाटी नि भनेर भन्नुहुन्छ। अनि त्यतिखेर म सोच्दिनँ नि फेरि तपाईँको विषयमा।
नसोच नसोच, हेत्तेरीको टेन्सन नदेऊ मलाई, के मेरो बारेमा केही नसोच, म आफै सोध्छु। लु हाई भोल्युम गरौँ। हेत्तेरी भान्जा कति चाट्या मलाई, कति चाट्या।
मामा एन्ड भान्जा कम्पनि।
मामा एन्ड भान्जा कम्पनि।
मामा म गएँ ल।
जाऊ न त जाऊ, राम्ररी जाऊ।
गएँ नि फेरि मामा, म फेरि भनिदिएको छु नि, पछि फेरि गिल्टी फिल गर्न पाइँदैन नि मामा, फेरि भनिदिएको छु।
गर्दिनँ बाबा, गर्दिनँ, म गिल्टी फिल गर्दै गर्दिनँ, तिमी जाऊ।
मामा प्लिज गएँ ल म।
हे तेरिका, जाँदा पनि प्लिज भन्ने कस्तो भान्जा हुन्। जाऊ ल बाबा जाऊ।
हन कस्तो बोनसकै मामा रहेछन् हौ हाम्रो त, छ्या। हन रोक्दा पनि रोक्दैन जाने बेलामा यसो झन् भान्जालाई अलिकति यसो पकेट खर्च दिन्छन् कि भनेर मामा प्लिज गएँ ल भनेको त पुरा जाऊ कि जाऊ पो दिन्छ त मामा त। आ जानु पर्यो मामा, म गएँ।
होइन जाऊ भन्दैछु, अझै गएको छैनौ?
मामा अलिकति यसो बाटो खर्च
छैन बाबा, अहिले त्यही बाटो खर्चको लागि पो प्लिज भनेको तिमीले।
होइन मामा, त्यस्तो होइन, पैसाको लागि कहाँ म मर्ने मान्छे हो। ल ल म गएँ मामा गएँ, तर त्यो बिजनेसको बारेमा मामा अन्तिम चान्स कि सोच्नुहोस् ल अलिअलि।
म सोच्दिनँ बाबा, मलाई सोच्नु पनि नपरोस्, तिमी जाऊ बाबा, जाऊ जाऊ भान्जा। होइन कस्तो अरूको भान्जा त झोलीको देउता हुन्छन्, आफ्नो त कंसै जन्मेछन् कि क्या हो, दिमाग चाटेर केही न कामको के के भन्छन् भन्छन्, घरि कम्पनी खोल्छु भन्छन्, अरूको जे दिएको त्यही गर्नुपर्ने भान्जाले। अस्ति म म्युजिक भिडियो एउटा साथीले बनाएछ, उसलाई म्युजिक भिडियो बनाउनु पऱ्यो, फिल्म बनाइन्छ फिल्मै बनाउनु पऱ्यो। अब अमेरिकामा उसले केन्द्रीय कार्यालय खोलेर यतातिर ब्रान्च खोल्ने अरे नेपालतिर, कम्पनी के खोल्ने त भनेको के नै थाहा छैन। अमेरिकामा कोठा के अरे घरै भाडा लिने अरे, कस्तो कस्तो टेन्सनै दिन्छन् भान्जा पनि। छ्या, यस्तो कुरो सुनेर मलाई यो जाडोको महिनामा पनि हपै गर्ने हो। लु हाई भोल्युम गरौँ, हाई भोल्युम, हाई भोल्युम।
मामा एन्ड भान्जा कम्पनि।
मामा एन्ड भान्जा कम्पनी।
मामा, ए मामा।
होइन तिमी गइसक्यो होइन रे?
गइ त सकेको कि मामा, तर मोबाइलको चार्जरै छुटेछ क्या।
होइन यत्रो तिमी अमेरिकामा घरै किनेर बिजनेस गर्ने सोचको मान्छे एउटा चार्जर किन्न सक्दैनौ?
ए मामा पनि कस्तो बिलै हानिदिएको भने सोच्ने नपाउनु मैले सोच्दा चाहिँ के बिग्रियो त नि, झन् मामालाई उकास्ने कुरो गरेको के गिदिरहेको, मेरो चार्जर दिँदा त्यहाँ छ उता उता। ए मामा पनि झन् राम्रो भन, मामा पनि के गिदी गरिरहेको।
ल्याउ ल्याउ तिम्रो चार्जर, लु ले पक्रे। ए तेरिको भान्जा पनि झन् राम्रो भएन तिमीले।
ए गिदी मामा म गएको, अब चाहिँ आउँदा साँच्चै गएको नि फेरि।
जाऊ जाऊ राम्ररी जाऊ, लु मलाई तनाव नदेऊ त। हे तेरिको घरि अब चाहिँ केही छुटेको छैन नि भान्जा, केही मोबाइल सोबाइल फेरि छुटेको छैन नि, पर्सहरू छुटेको छैन लिएर गइहाल भान्जा, मलाई घरको दिमाग नचाट, म बिन्दास मुडमा सुत्छु, तिम्रो कुराले मेरो दिमाग खराब हो। अब यस्तो कुरा सुन्नुपर्छ दिनदिनै भान्जाको, मलाई कचकच। हेत्तेरिका झोलीका देउता हुन् कि मान्छे, के भन्नु भन्नु म त अब आफ्नै दिदीप्रति शङ्का गर्न नमिल्ने, कसलाई भन्दा कसलाई भन्नु कसलाई नभन्नु। हाई भोल्युम गर्दै बस्नु पर्ला। लु हाई भोल्युम गरौँ, हाई भोल्युम, हाई भोल्युम।
मामा एन्ड भान्जा कम्पनि।
मामा एन्ड भान्जा कम्पनि एन्ड भान्जा कम्पनि।